पेरिस पारा ओलम्पिक अन्तर्गत पारा तेक्वान्दोमा काँस्य पदक विजेता पलेशा गोवर्धन सहित नेपाली पारा तेक्वान्दो टोली आज स्वदेश फर्किँदैछ। टोलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागत गरिने तयारी गरिएको छ। राखेपले पलेशासहित नेपाली टिमलाई नगर परिक्रमासहित भव्य स्वागत गर्ने कार्यक्रम रहेको छ। यसैबारे थप कुरा गर्न खेलकुद सहकर्मी विनय ज्योति सापकोटा विमानस्थलबाट प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। विनयजी, त्यहाँ पलेशा गोवर्धनलाई स्वागत गर्ने तयारी कसरी गरिँदैछ, जानकारी गराइदिनुहोस्।
म अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आगमन क्षेत्रमा छु। यहाँ धेरै सङ्ख्यामा नेपाली खेलकुद समर्थकहरू उपस्थित हुनुभएको छ। खास गरी हिजो मात्रै राष्ट्रिय खेलकुद परिषद र राष्ट्रिय नेपाल तेक्वान्दो सङ्घले पलेशा गोवर्धन, प्रशिक्षक नेगी लामा लगायतको तेक्वान्दो पारा तेक्वान्दो टोलीलाई स्वागतको आज कार्यक्रम राखेको थियो। त्यही स्वागतको कार्यक्रम अनुरूप चाहिँ यहाँ नेपाली खेलकुद समर्थकहरू उपस्थित हुनुभएको छ। खास गरी नेपाली पारा खेलाडी पलेशा गोवर्धनले पेरिसमा भइरहेको पारालम्पिक्समा के 44 57 केजी मुनि क्याटेगोरीमा तेक्वान्दो विधामा काँस्य पदक प्राप्त गर्नुभएको थियो। उहाँले प्राप्त गर्नुभएको काँस्य पदक चाहिँ नेपाली खेलकुद इतिहासले प्राप्त गरेको ओलम्पिकमा अहिलेसम्मकै सबैभन्दा ठुलो पदक हो। यो ठुलो पदकलाई नेपाली राष्ट्रिय खेलकुद परिषदले चाहिँ गौरवमय, गौरव गर्न लायक पदक हो भनेर व्याख्या समेत गरेको छ। त्यसै कारणले गर्दाखेरि आजको उहाँ नगर परिक्रमा सहितको कार्यक्रम हुनुभन्दा अगाडि विमानस्थलमा भव्य स्वागतको कार्यक्रम छ। काठमाडौँका विभिन्न डोजाङका खेलकुदमा लाग्नुभएका खेलाडीहरू, विद्यार्थीहरू, नेपाल राष्ट्रिय खेलकुद परिषदका कर्मचारी लगायतका मन्त्री तेजुलाल चौधरी, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ लगायतको उपस्थिति छ। ब्यान्ड बाजा लगायतका यहाँ सामग्रीहरू ल्याएर ढोल बाजा बजाएर उहाँलाई आज स्वागत गर्ने कार्यक्रम भइरहेको छ। खास गरी पलेशा गोवर्धनले जित्नु भएको त्यो मेडल अहिलेसम्म नेपालले नजितेको पदक थियो। 60 वर्ष नेपालले ओलम्पिकमा सहभागिता जनाउन थालेको 60 वर्ष भएको छ। पारालम्पिकमा सहभागिता जनाउन थालेको पनि एक दशकभन्दा लामो समय भइसक्दा पनि पदक नजितिरहेको अवस्थामा चाहिँ पलेशा गोवर्धनले 4 फाइट जितेर काँस्य पदक जित्न सफल हुनुभयो। त्यसै उपलक्ष्यमा उहाँलाई स्वागत गर्नका लागि चाहिँ यहाँ आज धेरै सङ्ख्यामा मानिसहरूको उपस्थिति रहेको छ। विनय,
पारा ओलम्पिकमा काँस्य पदक दिलाएकी पलेशा गोवर्धन अब आइपुग्न अझै कति समय लाग्ला?
यहाँनिर 8 बजे बिहान स्वागतको कार्यक्रम राखिएको थियो, तर 8 बजे उहाँ ठ्याक्कै आइपुग्नु भएको थिएन। भित्र के भइरहेको छ भन्ने मैले अहिले ठ्याक्कै जानकारी भने पाइसकेको छैन। यद्यपि यहाँको ब्यान्ड बाजा, यहाँको तामझाम, यहाँको तयारीको अवस्था देख्दाखेरि उहाँ केही मिनटमा नै हामीसँग उपस्थित हुनुहुनेछ, बाहिर आउनुहुनेछ र भन्ने हामीलाई लाग्छ। उहाँ आइसकेपछि प्रतिक्रिया दिने कार्यक्रम भन्ने रहेको छैन। उहाँ आउनुहुनेछ, खादा माला अबिरले उहाँलाई स्वागत गरिनेछ। प्रशिक्षक कविराज नेगी पलेशा गोवर्धनलाई स्वागत गरिनेछ। त्यसपछि राष्ट्रिय खेलकुद परिषदले व्यवस्था गरेको सवारीमा र विभिन्न गाडीहरूमा मोटरसाइकल लगायतका सामग्रीसहित नगर परिक्रमा गराइनेछ। नगर परिक्रमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुरु भएर गौशाला, पुरानो बानेश्वर, मैतीदेवी, पुतली सडक, भद्रकाली हुँदै राष्ट्रिय खेलकुद परिषदसम्म चाहिँ नगर परिक्रमा हुनेछ। नगर परिक्रमा पश्चात राष्ट्रिय खेलकुद परिषदले आफ्नै प्राङ्गणमा विशेष कार्यक्रम राखेको छ। त्यो विशेष कार्यक्रममा चाहिँ नेपाली पारा तेक्वान्दो टोलीलाई स्वागत गर्ने कार्यक्रम रहेको छ। विनय,
तपाईँले विमानस्थलको आगमन स्थलमा हुनुहुन्छ, त्यहाँ समर्थकहरूको पनि भव्य उपस्थिति देखिन्छ र पलेशा गोवर्धनलाई स्वागत गर्ने तयारी पनि गरिएको छ। त्यहाँ राष्ट्रिय खेलकुद परिषदका पदाधिकारीहरू पनि हुनुहोला, समर्थकहरू हुनुहुन्छ, उहाँहरूसँग पनि प्रतिक्रिया लिन सक्नुहुन्छ।
यहाँ अहिले धेरै समर्थकहरू हुनुहुन्छ, मैले देखिरहेको छु। नेपाल ओलम्पिक सङ्घका पदाधिकारीहरू पनि हुनुहुन्छ। यहाँनिर विभिन्न सङ्घ संस्थाबाट आउनु भएको छ। म एकजनालाई यहाँ जोड्ने कोसिस गरिरहेको छु, आउनुहोस्, उहाँको प्रतिक्रिया सुनौँ। तपाईँ कहाँबाट आउनुभएको, हजुरको नाम के, विशेष कार्यक्रम?
म भक्तपुरबाट आएको हो, भक्तपुरबाट आएको। अहिले चाहिँ नि हाम्रो पलेसा गोवर्धनले चाहिँ नि यो नेपालको लागि एकदम गौरवको विषय होइन, एकदम मेडल ल्याउनु भएको छ, त्यसको लागि हामी welcome गर्न आएको हो। एकदम नेपालको लागि एकदम राम्रो कुरा हो, नेपालको ऐतिहासिक क्षण हो यो। एकदम we are proud of Nepal, proud of taekwondo.
पलेसाले जितेको कतिको महत्त्वपूर्ण पदक हो जस्तो लाग्छ?
नेपालको लागि ऐतिहासिक मेडल हो यो। नेपाल तेक्वान्दोको लागि एकदम महत्त्वपूर्ण हो एन्ड यो नेपालको लागि नै एक गौरवको कुरा हो, एकदम महत्त्वपूर्ण मेडल हो यो।
हस्, धन्यवाद हजुरलाई। पलेसा गोवर्धनजी आउनु भएको मैले सङ्केत पाएको छु। म तपाईँहरूलाई आगमन क्षेत्रमा लिएर जान चाहन्छु। उहाँको आगमन भइसकेको छ। नेपाल खेलकुद परिषद, राष्ट्रिय खेलकुद परिषद, नेपाल ओलम्पिक कमिटी, नेपाल तेक्वान्दो सङ्घ लगायतले उहाँलाई स्वागत गर्ने कार्यक्रम छ। धेरै मात्रामा नेपाली मिडियाहरू उपस्थित हुनुहुन्छ, उहाँहरूले चाहिँ स्वागत गर्ने तयारी गरिराख्नु भएको छ। ब्यान्ड बाजासहित यहाँनिर धेरै महिलाहरू आउनु भएको छ। आखिरी नेपाली खेलकुदमा पहिलो पदक पनि नेपाली महिला खेलाडीले दिलाउनु भएको छ। नेपाली ओलम्पिकको लागि, नेपाली खेलकुद जगतको लागि आजको यो विशेष दिन, आजको यो भव्य दिन रहेको छ। म तपाईँहरूलाई खास गरी यो अराइभलकै पाटोमा देखाउन चाहन्छु। यहाँ धेरै भिड रहेको छ। यहाँ भिडमा मैले यहाँ भित्र जान समेत मलाई गाह्रो भइरहेको छ। ठुलो सङ्ख्यामा सञ्चारकर्मीहरूको उपस्थिति रहेको छ।
पारा ओलम्पिकमा कांस्य पदक दिलाउन सफल भएकी पलेसा गोवर्धन अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिसक्नु भएको छ र स्वागत गर्ने भव्य तयारी गरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अहिले तपाईँहरू यो दृश्य हेर्दै हुनुहुन्छ। पलेसा गोवर्धन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिसक्नु भएको छ र राष्ट्रिय खेलकुद परिषद, नेपाल तेक्वान्दो सङ्घ लगायतका सङ्घ संस्थाले भव्य स्वागत गर्ने तयारी गरेको छ र यसपछि पलेसा गोवर्धनलाई नगर परिक्रमा गराउने तयारी पनि छ। विमानस्थलमा निकै घुइँचो देख्न सकिन्छ। सञ्चारकर्मीहरूको बाक्लो उपस्थिति छ। यो देशकै लागि धेरै ठुलो सफलता हो। अहिलेसम्म नेपाली खेलकुद क्षेत्रमा यति धेरै ठुलो सफलता कहिले पनि प्राप्त भएको थिएन। यो दृश्य तपाईँहरू हेर्न सक्नुहुन्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चारकर्मीको पनि बाक्लो उपस्थिति देखिन्छ। राष्ट्रिय खेलकुद परिषदले यसपछि नगर परिक्रमा गराउने तयारी गरेको छ र विभिन्न सङ्घ संस्थाहरू अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेको छ। कांस्य पदक विजेता पलेसा गोवर्धनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागत गरिएको छ। समर्थकहरूको बाक्लो उपस्थिति छ। विभिन्न सङ्घ संस्थाहरूका पदाधिकारीहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेर पलेसा गोवर्धनलाई स्वागत गरेका छन्। समर्थकहरूको उपस्थिति बाक्लो देखिएको छ, सञ्चारकर्मीको उपस्थिति बाक्लो छ र यो देशकै लागि ठुलो सफलता हो पेरिस पारा ओलम्पिकमा कांस्य पदक दिलाउनु। नेपाली खेलकुदको इतिहासमा अहिलेसम्म कुनै पनि खेलाडीले पदक दिलाउन सफल भएको थिएन, जुन पलेसा गोवर्धनले दिलाएकी छन्। यो ऐतिहासिक पदक हो। तर एउटा विडम्बना के देखिन्छ भने राज्यले खेल क्षेत्रमा र खेलाडीका लागि पर्याप्त लगानी गर्न सकेको छैन। हाम्रा खेलकुद सहकर्मी विनय ज्योति सापकोटा पनि अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै हुनुहुन्छ। विनय, त्यहाँको थप जानकारी के छ?
यहाँ अहिले भव्य स्वागत भएको छ विनय।
जानकारी गराउनुहोस्।
यहाँनिर केही माहौल अलिकति समय अस्तव्यस्त भनेको थियो, तपाईँलाई मैले लगातार अपडेट दिइरहन सकिनँ। उहाँ अहिले आइपुग्नु भएको छ विमानस्थलमा, भव्य स्वागत भएको छ। ठुलो सङ्ख्यामा सञ्चारकर्मी, सुरक्षाकर्मी एवं स्वागतकर्ता नेपाली नागरिक, नेपाली खेलकुद प्रेमीहरूको उपस्थिति छ। अब नगर परिक्रमा कार्यक्रम केही समयमै स्वागत छ। उहाँलाई खादा माला लगाएर स्वागत गर्ने, बधाई दिने, शुभकामना इच्छा व्यक्त गर्ने भइसकेको छ। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ, नेपाल ओलम्पिक कमिटीका अध्यक्ष लगायतले उहाँलाई शुभकामना दिनुभएछ। नेपाल तेक्वान्दो सङ्घले उहाँलाई स्वागतका लागि धेरै बन्दोबस्तसहित आज यहाँ उपस्थित भइसकेको छ विनय। यहाँ विमानस्थलको माहौल अब राष्ट्रिय खेलकुद परिषदतिर गइरहेको छ। सडकमा अब हामीले चाहिँ उहाँको नगर परिक्रमा देख्न सक्नेछौँ। यदि तपाईँहरू गौशाला नजिकै, पुरानो बानेश्वर नजिकै, मैतीदेवी नजिकै हुनुहुन्छ भने त्यहाँनिर अब यो नगर परिक्रमा जानेछ विनय।
बाक्लो उपस्थिति देखिन्छ त्यहाँ समर्थकहरूको। राष्ट्रिय खेलकुद परिषदका पदाधिकारीहरू पनि हुनुहुन्छ। उहाँहरूको प्रतिक्रिया के पाउनुभयो, के भन्नुहुन्छ उहाँहरू?
उहाँहरूले चाहिँ नेपालको एकदमै गौरवमय पदक भनेर यसलाई व्याख्या गर्नुभएको छ। नेपालले अहिलेसम्म नजितेको पदक भनेर पनि व्याख्या गर्नुभएको छ। यो अहिलेसम्मकै सबैभन्दा महत्त्वपूर्ण पदक हो भन्ने पनि हामीलाई लागेको छ भनेर भन्नुभएको छ विनय।
हुन्छ, हामी तपाईँसँग थप जानकारी लिँदै गर्नेछौँ। उहाँ हुनुहुन्थ्यो खेलकुद सहकर्मी विनय ज्योति सापकोटा। पलेसा गोवर्धनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागत गरिएको छ र यसबारे हामी थप अपडेट दिँदै जानेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।